हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग राष्ट्रप्रेम, त्यसले गर्दा मुलुक बचाउनुपर्छ भनेर हामी लागि परेका छौँ। आज नभए भोलि हुन्छ। सत्ता र शक्ति केन्द्रित भन्दा पनि जनताको हित केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुहुन्थ्यो। जस्तै कुलमानजीको कुरा गर्दाखेरि एकै महिना भएको छैन उहाँले बत्ती बाल्नुभयो, तर बत्ती झ्यापझुप निभाइदिइसक्नुभयो। जनताले बिस्तारै सबै कुरा बुझ्दै आएको छन्। नेपाली जनताले सबैलाई मौका दिनुभएको छ, पटक पटक मौका दिनुभएको छ, तर यसपालि चाहिँ मौका दिनुहुन्न उहाँहरूलाई। यो जति पनि चटक भइरहेछ, यो चटकको चाहिँ सबै कुरा हेरेर उहाँहरूले चाहिँ बुझेर यकिन गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको आन्सर, उत्तर चाहिँ अबको चुनावमा, चुनाव भइहाल्यो भने फागुन 21 गते चाहिँ दिन्छ।
नेपाल नागरिक पार्टीका महामन्त्री पूजन जङ गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पार्टीको अवस्था ठिक छैन भन्ने देखिरहेको छ, कहाँ के भयो जो पार्टीले त्यति हाइट लिन सकेन?
धन्यवाद प्रश्नको लागि। पार्टी हाम्रो दर्ता भएको आज एक महिना र केही हप्ता, एक महिना र 3 हप्ता केही दिन मात्र भएको छ। त्यसले गर्दाखेरि हामीले अलिकति हतारेको त छौँ, तर आत्तिएको छैनौँ। किन भन्दा हामी अरू ठुला दलहरू जस्तै हाम्रो सङ्गठन निर्माण भइसकेको अवस्था छैन। हामीसँग केही थोरै मात्रै राम्रा साथीहरू हुनुहुन्छ। हामीले चाहिँ कस्तो खालको साथीहरू ल्याउन कोसिस गर्दैछौँ भन्दा जो चाहिँ अलिकति सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, अलिकति व्यवहारिक हुनुहुन्छ र इमान्दार पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीसँग राम्रा साथीहरू कम भएको कारणले गर्दाखेरि चाहिँ हामी सानै छौँ, त्यो कुरा हामीले रियलाइज गरेका छौँ।
तपाईँले जे कुरा भनिराख्नु भएको छ त्यो त्यस्तो मान्छेहरू राजनीतिमा पाउन मुस्किल हुन्छ भन्छन् नि, गाह्रै छ भेटाउन।
होइन, अब मेरै कुरा गर्नुपर्दाखेरि अब मैले चाहिँ सबै कुरा छोडेर म जतिको सक्षम, योग्य र देशलाई माया गर्ने, राजनीतिमा नआई नहुने भएको कारणले गर्दा म स्वयं राजनीतिमा होमिएँ। त्यसै गरी अब राजनीतिलाई गाली गरेर बस्नुभन्दा हामी जस्ता युवा साथीहरूलाई अब देशको राजनीति जिम्मा लिनुपर्छ भनेर चाहिँ हामीले खुला आह्वान गरेका छौँ। हाम्रो त्यो आह्वान उहाँहरूसम्म अहिले नपुगेको अवस्था छ। त्यस कारणले गर्दा एक दिन उहाँहरू अवश्य पनि हामीसँग जोडिन आउनुहुन्छ। त्यतिखेर मिलेर हामी देश मुलुकलाई बचाउँछौँ, मुलुकलाई बनाउँछौँ भन्ने हामीलाई आशा छ।
2 महिना लगभग केही दिन थपेर चुनावको मिति नजिकिँदै गर्दाखेरि चुनावको तयारी चाहिँ के छ?
हामीले हजुरलाई भन्नै पर्दा बन्द सूचीको हामीले उम्मेदवारको नाम लिस्ट हामीले बुझाउन सकेनौँ। किन भन्दाखेरि हामीसँग त्यो लेभलको त्यो दक्षता भएको, त्यो योग्यता भएको जुन चारवटा कुरा अघि मैले हजुरलाई भने, त्यो साथीहरू नभएको कारणले गर्दाखेरि चाहिँ समानुपातिक बन्द सूची हामीले बुझाउन सकेनौँ। तर प्रत्यक्षमा उठाउनको लागि 4-5 जना सक्षम, योग्य, व्यावहारिक र इमान्दार साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले मेन्टली तयार गर्दैछौँ।
कुन क्षेत्र फोकस गर्नुभएको छ तपाईँहरूले?
म आफै पनि काठमाडौँ क्षेत्र नम्बर 9 मा उठ्दैछु र अरू काठमाडौँका केही क्षेत्रहरूमा डेफिनेटली पनि 10वटा क्षेत्रमा 3-4 वटामा चाहिँ हाम्रो प्रतिनिधि हुन्छ होला। अनि भक्तपुरमा र ललितपुरमा पनि यसपालिको चुनावमा चाहिँ प्रतिनिधि सभा चुनावमा हामी उम्मेदवारी दिन्छौँ।
भनेपछि उपत्यका केन्द्रित हुनुहुन्छ होइन योचोटि?
अहिलेको लागि चाहिँ, किन भन्दा अब निर्वाचनमा त भाग लिनै पर्यो होइन, अब डेमोक्रेटिक प्रोसेसलाई चाहिँ हामीले मान्नै पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ चुनावलाई मान्छौँ र चुनावलाई हामी सहयोग पनि गर्छौँ।
यो समस्या यो एकैचोटि तपाईँहरूले समानुपातिक बन्द सूची समावेश गर्न सक्नु भएन। चुनावमा जाँदै हुनुहुन्छ प्रत्यक्षतिर, एजेन्डा चाहिँ के लगेर जानुहुन्छ?
अब हाम्रो एजेन्डा चाहिँ हामीले सामन्तवाद, प्रजातन्त्र, हामीले लोकतन्त्र, गणतन्त्र सबै भोग्यौँ। हाम्रो नागरिकलाई चाहिँ यो सबै तन्त्रहरूले, वादहरूले चाहिँ नागरिकलाई चाहिँ उत्तरदायित्व कहिले पनि सिकाएन र नागरिक उत्तरदायित्व हुनुपर्छ भन्ने कुरा उहाँहरूलाई बोध गराउनु भएन। त्यस कारणले गर्दा हाम्रो चाहिँ राजनीतिक सिद्धान्त भनेको चाहिँ नागरिक तन्त्र र हाम्रो नागरिकवाद, राजनीतिक दर्शन भनेको चाहिँ नागरिकवाद। त्यस कारणले गर्दाखेरि चाहिँ अब सक्षम नागरिकहरूलाई चाहिँ अब हामी आफै नागरिक उत्तरदायित्व, देशप्रेम र लोकतन्त्रमा विश्वास मात्र होइन कि आफै कसरी सहभागिता हुने र हाम्रो प्रगतिशीलता र चाहिँ सक्षम र रणनीतिक परराष्ट्र नीति हुनुपर्छ। हाम्रो इकोनोमी बिग्रियो, हाम्रो परराष्ट्र नीति बिग्रियो भनेर नै हामीले चाहिँ यो नागरिक तन्त्र, हाम्रो राजनीतिक सिद्धान्त लिएर अगाडि आएका छौँ। त्यही नै लिएर हामी नागरिक माझ जान्छौँ।
अब यो ठ्याक्कै तपाईँहरूले यो नागरिक तन्त्र भन्नुभयो, यो व्यवस्थाको विरोधी हुनुहुन्छ कि हुनुहुँदैन?
होइन, हामी संविधान र अहिलेको कानुन व्यवस्था हामी सबै मान्छौँ। हामीलाई हजुरले भन्नुपर्दा संरक्षणवादी, इङ्ग्लिसमा चाहिँ कन्जर्भेटिजम भन्छ, र हामी चाहिँ पपुलिजम र पपुलिस्टमा विश्वास गर्दैनौँ। किन भन्दाखेरि राम्रो राम्रो मिठा नारा दिएर हुनेवाला केही पनि छैन र कसैले केही पनि गर्न सक्दैन, त्यो हामीले देखिसकेका छौँ। हामीले गर्न सक्ने भनेको अहिलेको व्यवस्थालाई नै कसरी स्थायित्व दिने र स्थायित्व दिँदै गर्दाखेरि बिस्तारै स्लो रिफर्म कसरी गर्दै लाने, कहाँ के के सिस्टममा चुक भएको छ त्यो चुकहरू औँलाउँदै हेर्दै त्यसलाई चाहिँ बिस्तारै चाहिँ सुधार गर्दै लान सक्छ। त्यति मात्र गर्न सक्छौँ हामीले।
तपाईँहरूले पपुलरिजममा विश्वास गर्दैन भन्नुभयो, अहिले साँच्चै नेपालमा प्रधानमन्त्री त पपुलर मान्छेको नाम घोषणा भइसकेको छ होइन, कसरी यसलाई चिर्नुहुन्छ त जनतामा गएपछि?
जनताले बिस्तारै सबै कुरा बुझ्दै आएको छन्। नेपाली जनताले सबैलाई मौका दिनुभएको छ, पटक पटक मौका दिनुभएको छ, तर यसपालि चाहिँ मौका दिनुहुन्न उहाँहरूलाई। यो जति पनि चटक भइरहेछ, यो चटकको चाहिँ सबै कुरा हेरेर उहाँहरूले चाहिँ बुझेर यकिन गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको आन्सर, उत्तर चाहिँ अबको चुनावमा, चुनाव भइहाल्यो भने फागुन 21 गते चाहिँ दिन्छ जनताले चाहिँ।
लगभग लगभग सम्पूर्ण मिडियाहरूले नै फोकस उनीहरूलाई नै दिइराखेको बेलामा तपाईँको कुरा सुन्ने पत्याउने जनता छन् नेपालमा?
बिस्तारै हाम्रो एक दुईवटा सानो सानो भिडियोहरू, हाम्रो फेसबुक पोस्टहरू हेरेर चाहिँ कलहरू नेपाल अधिराज्यभरि नैबाट आइरहेको छ, तर त्यति कलले मात्र हामीलाई हुँदैन। हामीले अझै हाम्रो कोसिसलाई चाहिँ अगाडि लानुपर्छ, बढाउनुपर्छ भन्ने कुरा हामीले रियलाइज गरेका छौँ। त्यसले गर्दाखेरि हामी अगाडि बढ्दैछौँ। यतिले पुग्दैन, तर बिस्तारै, किनभने राजनीति भनेको आजै गर्ने र भोलि सकाउने कुरा हुँदैन। यो मुलुकको लागि गर्ने, मुलुकको लामो इतिहासको लागि हामीले सक्दो गर्ने र हामीले नसकेको कुरा हामी पछिको पुस्तालाई हस्तान्तरण गर्दै हामी अगाडि बढ्छौँ।
अब जस्तो तपाईँहरूले जो कुराहरू उठाइराख्नु भएको छ नि, यो पपुलर भएका मान्छेहरू बारेमा विशेष गरेर रवि, बालेन, कुलमानहरूको विषयमा तपाईँहरूको पार्टीको धारणा पनि आइराखेका छन् होइन, तपाईँहरू विरोध गरेको गरै गरिराख्नु भएको छ, त्यो चाहिँ किन?
अब नराम्रो कामको त विरोध गर्नै पर्यो हामीले।
जस्तो नराम्रो काम भन्नाले?
नराम्रो काम भन्नाले धेरै कुराहरू छन् नराम्रो भन्नाले। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले बालेन, रवि र कुलमान यदि उहाँहरू पक्का सच्चा लिडर हो भने लिडरको गुण उहाँहरूमा भए ताको भए उहाँहरू चाहिँ यसरी मिलेर सँगसँगै मिल्ने र अगाडि बढ्ने भन्दा एक्लै एक्लै नै आफ्नो मुद्दाहरू ल्याएर चाहिँ सत्ता र शक्ति केन्द्रित भन्दा पनि जनताको हित केन्द्रित गरेर चाहिँ अगाडि बढ्नुहुन्थ्यो। जस्तै कुलमानजीको कुरा गर्दाखेरि एकै महिना भएको छैन उहाँले बत्ती बाल्नुभयो, तर बत्ती झ्यापझुप निभाइदिइसक्नुभयो। र त्यसै गरी चाहिँ कुलमान के अरे बालेनजी पनि अब मेयरको त्यो जिम्मेवारी छोडेर सबैजना सत्ता लिप्सा हुँदै कसरी हुन्छ शक्तिमा पुग्ने र जनतालाई सेवा गर्ने, नागरिकलाई सेवा गर्ने भन्दा पनि आफ्नो चाहिँ वंशमा चाहिँ फल्ना फल्ना चाहिँ यसरी चाहिँ माथि सत्तामा पुगेको थियो भनेर चाहिँ त्यो रेकर्ड राख्नुको लागि चाहिँ अगाडि बढिरहेको जस्तो चाहिँ मलाई लाग्छ।
अब यो जस्तो व्यक्तिको फाइदाको लागि भन्दा पनि देशले मागेको एकता भनेर प्रचार प्रसार भइराखेको छ, यसलाई कसरी चिर्नुहुन्छ त?
यस्तो छ सर, यो बालेनलाई हामीले, म पनि बालेनलाई भोट हालेकै हो, भोटर नै हो, रविलाई पनि भोट हालेको हो, नयाँ वैकल्पिक शक्ति हुनुपर्छ भनेर।
म आफै पनि उहाँहरूको पार्टीमा जान सक्थेँ, तर म गइनँ, किन भन्दा उहाँमा त्यो नेतृत्व क्षमता, लङ टर्म भिजन भन्छ हामीले, त्यो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यो हामीले बिस्तारै बिस्तारै उहाँहरूको चाहिँ सबै काम कुराहरू यसलाई चाहिँ पर्फर्मेन्स एप्रेज गरिरहेकै छौँ, जनताले नागरिकले गरिरहेकै छौँ। सुरुमा उहाँहरूले भन्नुभएको कुराहरू कतिको पुरा गर्नुभयो, पुरा गर्नु भएन। त्यस कारणले गर्दाखेरि चाहिँ बिस्तारै नागरिकहरूले पनि सबैले आफैले बुझ्ने कुरा हो, उहाँले बुझ्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब जस्तो केही काम नगरेर मान्छे पपुलर हुँदैन भन्ने जनमानसको सोच छ होइन, केही काम गरेरै त होला नि बालेन सबैले चिन्ने, देशभरका मान्छेले रविलाई, कुलमानलाई होइन, त्यो कुरा चाहिँ कसरी सम्भव भयो त त्यसो भने?
होइन, जो कोहीले पनि आउँछु गर्छु भनेर आँट गऱ्यो भने त सपोर्ट गर्ने नेपाली नागरिकले सपोर्ट, जनताले, आम जनताले सपोर्ट गरि नै हाल्छ। त्यसरी नै उहाँहरूले पनि सपोर्ट पाएकै हो। तर पनि त्यो सपोर्ट चाहिँ कस्तो भयो भने धोकाबाजी जस्तो भयो क्या, हामीले धोका पाएको जस्तो भयो। त्यस कारणले गर्दा हामी चाहिँ विभिन्न पेसा व्यवसाय गरिरहेको साथीहरू एकजुट हुन कारण चाहिँ अब चाहिँ भएन, नेता अरूलाई मान्ने भन्दा नेता चाहिँ आफूभित्रै खोज्नुपर्छ होइन भनेर नै हामी अगाडि आएको हो।
अब तपाईँको लागि चुनौती यी नयाँ पपुलर मात्रै छैनन् कि पुराना राम्रो सङ्गठन भएका देशभरि कार्यालय भएकाहरू छन्। तपाईँको त एउटा दुईटा पनि कार्यालय होइन होला होइन अहिलेसम्म। कसरी प्रतिस्पर्धा गर्नुहुन्छ ती पुराना दलसँग?
अब हामीसँग विचार छ, हामीसँग सिद्धान्त छ, हामीसँग राष्ट्रप्रेम, त्यसले गर्दा मुलुक बचाउनुपर्छ भनेर हामी लागि परेका छौँ। आज नभए भोलि हुन्छ र एकैचोटि मान्छेको त्यो जुन पार्टीप्रतिको लोयल्टी चेन्ज गर्न सकिँदैन। उहाँहरूलाई चाहिँ बिस्तारै उहाँहरूले बुझ्दै गइसकेपछि एउटा को छ त पक्का सच्चा राष्ट्रप्रेम समर्पित राष्ट्रप्रति समर्पण भएको को छ भनेर खोज्दै जाँदाखेरि हामी उहाँहरूलाई साथ सपोर्ट दिन तयार छौँ। साथ सपोर्ट दिँदै गर्दाखेरि अब त्यो ट्रस्ट र त्यो होप दिँदै गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ। र अब यसैपालिको चुनावमा हामीले राम्रो नतिजा दिन नसके पनि आउँदो 5, 10, 15 वर्षमा हामीले एकचोटि चाहिँ राम्रो गरिसकेपछि त्यो ट्रस्ट पाइसकेपछि त्यो ट्रस्टलाई चाहिँ हामीले ब्रेक गर्दैनौँ भन्ने हाम्रो कुरा हो।
पुरानो पार्टीहरूको नारामै हुन्छ नि यो त होइन, हामी देशको स्वाभिमान जोगाउँछौँ, देशलाई स्विजरल्यान्ड बनाउँछौँ भन्ने नारा त सुनिराखेको छौँ हामीले होइन, ती कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ त?
हजुर, त्यही कुराहरूमा अहिलेसम्म विश्वास गरेर नै उहाँहरूलाई नेता मानिदिएर भोट हाल्दै गरे हो। तर उहाँहरूले चाहिँ अब धोकाबाजी गर्नुभयो, धोकाधडी गर्नुभयो भनेर नै अब हुँदैन, उहाँहरूबाट हुँदैन। अब हामी जस्तो मैले गर्न नसकौँला, तर मलाई हेरेर मबाट इन्फ्लुएन्स भएर हामी जस्तो नयाँ जेन why, generation वाइका साथीहरू आउनुहुन्छ, जो उमेरले पनि पाएको हुनुहुन्छ, देश विदेश घुमिसक्नु भएको छ, अध्ययन अध्यापन गरिसक्नु भएको छ र बिहान बेलुका खानालाई 2-4 पैसा जम्मा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ राष्ट्र सेवाको लागि, नेसनल सर्भिसको लागि मिनिमम पनि 2 देखि 5 वर्ष हामी जस्तोले दियो भने हामी पछिको पिँढीले पनि त्यही सिकेर चाहिँ अब चाहिँ मुलुकलाई चाहिँ अगाडि बढाउनुपर्छ। किन भन्दा अहिले चाहिँ हाम्रो भविष्यमाथि खेलपाट गरिसक्यौँ, हामी आफै इन्डिभिजुअली सक्सेस छौँ, सक्सेसफुल गर्न सक्छौँ, तर मुलुकबाट चाहिँ सपोर्ट भएन भनेर चाहिँ हामी राजनीतिमा आएको छौँ। हामी अहिले सानो भए तापनि हामीसँग त्यो देश बनाउने हुटुटी छ र अब सबै कुरा भोगी पनि सकेको छ। अबको जीवन भनेको राष्ट्र सेवाकोमा समर्पित हो।
मतदातासँग मत माग्न जाँदाखेरि तपाईँहरू विशेष गरेर तपाईँहरूको अपेक्षा चाहिँ के छ?
बुझेर मत हालिदिनु होला। भोट हाल्दैमा हजुरको जिम्मेवारी सकिँदैन। नीति निर्माणमा पनि हजुरहरूले चाहिँ खबरदारी गर्नु पर्यो र कार्यान्वयनमा पनि निगरानी चाहिँ गर्नु पर्यो। खबरदारी नगरिकन भोट हाल्दैमा आफ्नो जिम्मेवारी सक्यो भनेर चाहिँ हामी बस्नु हुँदैन। र कतिपय भोटर्सहरूको त अब राजनीतिप्रति इच्छा पनि छैन, भोटर आइडी कार्ड पनि बनाउनु भएको छैन। तर होइन, भोटर आइडी कार्ड बनाउनुपर्छ, भोट हाल्नुपर्छ र त्यो मत चाहिँ सही मान्छेलाई, सही नीतिलाई अध्ययन गरेर मात्र दिनुपर्छ भन्ने हाम्रो कुरा हो। हामीलाई नै दिनुपर्छ भन्ने छैन, बुझेर दिनु पर्यो।
तपाईँ आफूलाई नदिने भएपछि अहिले जस्तो कसलाई दिने मतदाताले?
होइन, त्यो त उहाँहरूले चाहिँ अब आफ्नो
कस्तो व्यक्तिलाई दिने?
अब जो सक्षम छ, जो योग्य छ, जो पढेलेखा छ, देश विदेश घुमेर बुझेर नेपाल आएर चाहिँ अब नेपाललाई केही गर्छु भनेर चाहिँ बस्नु भएको छ, उहाँहरूलाई दिने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you हजुर।